नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखराको पहिलो dedicated pain clinic Pokhara pain care सेन्टरमा रहेका छौँ, जो महेन्द्रपुल पोखरा एनबी कम्प्लेक्स तेस्रो तलामा रहेको छ। र पोखरा पेन केयर सेन्टरले चाहिँ दीर्घकालीन तथा छोटो समयको दुखाइको उपचार व्यवस्थापन र बिरामीहरूलाई दैनिक जीवनशैली परिवर्तनका लागि चाहिँ परामर्श दिँदै आएको छ। र आज हेल्थ टकमा चाहिँ हामीले यस्तो स्वास्थ्य समस्याको बारेमा कुरा गर्नेछौँ र जो आजभोलि युवादेखि वृद्ध वृद्धासम्मलाई चाहिँ यो समस्याले चाहिँ सताइरहेको छ, धेरै मानिसहरूले पीडा भोगिरहेको छन्, जो चाहिँ स्लिप डिस्क रहेको छ। र जनबोलीमा चाहिँ स्लिप डिस्कलाई चाहिँ नसा च्यापिएको भन्ने पनि गरिन्छ। विशेष गरी गर्दन र कम्मरको यो स्लिप डिस्कले चाहिँ हाम्रो दैनिक जीवनलाई चाहिँ एकदमै कष्टकर बनाइरहेको हुन्छ। यस्तो अवस्थामा कसरी उपचार गर्ने, डाक्टरको परामर्श कसरी लिने भन्ने कुराहरू पनि मानिसमा अलिकति दुविधा भइरहेको हुन्छ। कुन औषधि खाँदा ठिक होला भन्ने खालको कुरा पनि बिरामीहरूमा भइरहेको हुन्छ र विशेषज्ञ डाक्टरहरूसँग अब तपाईँ सल्लाह लिन सक्नुहुन्छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सर हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर साहब, यो स्लिप डिस्क भनेको वास्तवमा के हो? धेरै बिरामीहरूले भन्नुहुन्छ र बोलीचालीको भाषामा उहाँहरूले अलिकति नबुझेर पनि हुनसक्छ। स्लिप डिस्क भनेको हाम्रो शरीरमा भएको हड्डीले चाहिँ अन्त सरेको अथवा हड्डी बसेको ठाउँबाट अन्त सरेको परिवर्तन भयो भन्ने खालको बुझाइ पनि रहेको हुन्छ जनमानसमा, त्यो बोल्ने खालको कुराहरू भइरहेको हुन्छ। यसलाई कसरी बुझाउनुहुन्छ यहाँले?
अब यो खासमा सबभन्दा पहिला त के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो यो मेरुदण्डको बनावट बुझ्नु पऱ्यो होइन। हाम्रो यो मेरुदण्ड चाहिँ यसरी 31वटा हड्डी मिलेर बन्या हुन्छ। हाम्रो गर्दनमा 7वटा, ढाड यो छातीमा 12वटा र ढाडमा चाहिँ 5वटा हड्डी हुन्छ। अब विशेष गरी ढाडको तल्लो कम्मरको जुन हड्डी छ त्यसलाई हामी लम्बर भन्छौँ, जसमा चाहिँ L1, L2, L3, L4, L5 5वटा। त्यसै घाँटीकोलाई हामी सर्भाइकल भन्छौँ होइन, सर्भाइकल 7वटा र डोर्सल भनेको चाहिँ यो हाम्रो छातीको। यसरी यो विभिन्न किसिमका मेरुदण्डको हड्डी मिलेर चाहिँ हाम्रो मेरुदण्ड बनेको हुन्छ र प्रत्येक हड्डीको मुनि दुईवटा हड्डीको बिचमा चाहिँ एउटा कुरकुरे हड्डी हुन्छ, जसलाई चाहिँ हामी इन्टरभर्टिबल डिस्क भन्छौँ। बुझ्नुभयो नि? अब यो डिस्क जुन छ इन्टरभर्टिबल डिस्क, यो चाहिँ विशेष किसिमको तन्तुले बनेको हुन्छ। यो चाहिँ सम्भवतः हाम्रो जिउको एकदमै बलियो तन्तुहरूमध्ये एउटा हुन्छ। यसको बाहिरी भाग भने भित्री भाग चाहिँ यसको जेल जस्तो हुन्छ। अब विभिन्न कारणवश जब त्यो बाहिरी भाग कमजोर हुन थाल्छ त्यसपछि त्यो बाहिरी भागमा चिरा पर्ने र बाहिरी भाग बिस्तारै फाटिने हुन थाल्छ। जुन चाहिँ ठाउँमा सबैभन्दा बढी प्रेसर पर्ने हुन्छ त्यो ठाउँबाट, र त्यसलाई चाहिँ हामी यो डिस्क बिस्तारै च्यातिने प्रक्रिया भन्छौँ। र यसरी क्रमशः रूपमा चाहिँ जब तपाईँको यो डिस्क चाहिँ कमजोर हुँदै जान्छ, जसलाई हामी इन्टरभर्टिबल डिस्क डिजेनेरेसन अथवा इन्टरनल डिस्क डिस्रप्सन भनेर भन्छौँ, र त्यो प्रक्रियाले चाहिँ डिस्क कमजोर हुन थालेपछि डिस्क च्यातिने र डिस्कभित्रको मटेरियल जुन जेली छ त्यो चाहिँ बाहिर निस्किन थाल्ने हुन्छ। हो चाहिँ हामीले चाहिँ स्लिप डिस्क भन्छौँ। जब त्यो डिस्कभित्रको कन्टेन्ट निस्किएर आफ्नो ठाउँभन्दा बाहिर जान्छ, अब त्यो डिस्कको वरिपरिको ठाउँ चाहिँ नसा बस्ने घरहरू हुन्छ, जसलाई चाहिँ हामी फोरामेन भन्छौँ होइन। त्यो दुईतिरबाट चाहिँ दुईवटा नसा निस्किने, जस्तै घाँटीको नसाहरू निस्केर हाम्रो हातलाई सप्लाई गर्ने, त्यस्तै गरेर कम्मरको नसाहरू, लम्बर रिजनको नसाहरूले चाहिँ खुट्टातिर सप्लाई गर्ने हुन्छ। जब त्यो डिस्क बढी मात्रामा च्यातिने र डिस्क कन्टेन्ट बाहिर निस्किन थाल्छ र त्यो डिस्क धेरै मात्रामा बाहिर निस्केपछि त्यसलाई हामी डिस्क प्रोल्याप्स भनेर भन्छौँ, जसलाई पिआइभिडी पनि भन्छ, प्रोल्याप्स अफ इन्टरभर्टिबल डिस्क भन्छ। र यो प्रोल्याप्स भएको जुन कुरा छ, बाहिर निस्केको डिस्कबाट बाहिर निस्केको जेली छ, त्यो चाहिँ विभिन्न ठाउँमा जान सक्छ। त्यो सिधै पछाडि गएर मेन मेरुदण्ड बस्ने घरलाई साँघुरो बनाएर मेरुदण्डमा दबाब दिन पनि सक्छ, अथवा त्यो दायाँतिर अथवा बायाँपट्टि बढी निस्किएर त्यसले दाहिने अथवा बायाँतर्फको नसा बस्ने घर साँघुरो मात्र पार्ने, अथवा कहिलेकाहीँ नसा बस्ने नसा निस्किने ठाउँलाई धक्का दिने, अथवा कहिलेकाहीँ नसालाई नै थिचिने पनि हुनसक्छ। त्यसैले यो स्लिप डिस्कको पनि विभिन्न स्टेजहरू रहन्छ, जुन चाहिँ इन्टरनल डिस्क डिस्ट्रप्सनको त्यो स्टेज अनुसार चाहिँ लक्षण र लक्षण अनुसारको चाहिँ उपचार हुन्छ।
डाक्टर साहब, यदि कसैलाई गर्दनको यो डिस्क स्लिप भएको छ भने, गर्दनमा भएको छ भन्ने कुरा कसरी बुझ्न सकिन्छ? यसका लक्षणहरू पनि के के रहेका छन् यो पनि बताइदिनु न।
सामान्यतया यो मैले भने डिस्कको जब डिस्क जन्य दुखाइ हुन्छ, यो डिस्क जन्य दुखाइ चाहिँ नि डिस्कको डिस्ट्रप्सन अथवा इन्टरनल डिस्क डिस्ट्रप्सन अथवा डिजेनेरेटिभ डिस्क डिजिज भन्छौँ हामी। यो चाहिँ कलिलो उमेरदेखि नै देखा परेको छ। यसको मुख्य कारण चाहिँ जीवनशैली, जुन चाहिँ आजभोलि चाहिँ गर्दनको डिस्क स्लिप हुने सबभन्दा प्रमुख कारण चाहिँ यो टेक्निकल नेक अथवा निहुरिएर मोबाइल चलाउने, निहुरेर ट्याब्लेट चलाउने, लामो समयसम्म कुर्सीमा बसेर ल्यापटपमा कम्प्युटरमा काम गर्ने र निहुरेर धेरै बेरसम्म लामो समयसम्म मोबाइल चलाउने गर्दाखेरि चाहिँ डिस्क बिस्तारै कमजोर हुँदै जाने गर्छ। त्यसबाहेक विभिन्न किसिमको बाथरोगहरूले गर्दाखेरि पनि डिस्क कमजोर हुँदै जाने र व्यायामको अभाव भयो र आहार विहार होइन, अत्याधिक मात्रामा चुरोट रक्सीको सेवन गर्ने, पानीको कम हुने, रेगुलरली मान्छे डिहाइड्रेट हुने भयो भने चाहिँ यो डिस्क कमजोर हुँदै जान्छ। अब यो डिस्क कमजोर हुने जुन डिस्कको डिस्ट्रप्सन हुने प्रक्रिया छ, यो प्रक्रिया चाहिँ यसको चाहिँ स्टेजहरू रहन्छ र सामान्यतया सुरुमा चाहिँ गर्दनमा अलिकति दबाब जस्तो महसुस हुने, अलिकति गर्दन भारी भए जस्तो हुने चाहिँ अर्ली फेजको स्टेजहरू हुन्छन् भने अब डिस्क धेरै नै मात्रामा च्यापिएर नसा बस्ने घरहरू साँघुरो पार्न थाल्यो भने लक्षण अब गर्दनमा मात्र नभएर हातमातिर आउन थाल्छ हगि। र नसा बढी नै च्यापिएछ भने हातहरू झन्झन गर्ने, करेन्ट लागे जस्तो हुने, सिल्का हान्ने, हातमा कमजोरी फिल हुने र धेरै नै नसामा दबाब भयो अथवा मेरुदण्डमा नै दबाब उत्पन्न भयो भने चाहिँ हातहरूले महसुस गर्न छोड्ने, हात चलाउन नसक्ने र क्रमिक रूपमा चाहिँ हातहरू कमजोर हुँदै जाने हुनसक्छ। त्यसैले यो लक्षण चाहिँ नि डिस्क डिस्ट्रप्सन चाहिँ कस्तो अवस्थामा छ त्यो अनुसार चाहिँ सामान्य गर्दनको दुखाइ, सामान्य गर्दनको भारीपनदेखि लिएर तपाईँको हातहरूमा दुखाइ आउने र कहिलेकाहीँ चाहिँ त्यो दुखाइ चाहिँ तपाईँको टाउकोतिर पनि जाने हुनसक्छ। यसरी चाहिँ यो घाँटीको अथवा सर्भाइकल डिस्कको दुखाइले चाहिँ यसरी प्रेजेन्ट गर्ने गर्दछ।
जस्तो डाक्टर साहब, धेरै मानिसहरू, धेरै बिरामीहरूले भन्नुहुन्छ मेरो कम्मरको हड्डी खिएको थियो र नसा च्यापियो छ भन्ने कुरामा सधैँ उहाँहरू झुकिरहनु भएको छ र यहाँले धेरै पोखरा पेन केयरमा आउने, उपचार गर्न आउने धेरै बिरामीहरूको उपचार पनि गरिरहनु भएको छ। उहाँले भनेअनुसार फरक के पाउनु भएको छ कि कस्तो छ? उहाँले त्यो दुखाइ अथवा त्यो नसा च्यापिएको अथवा हड्डी खिएर नसा च्यापिएकै हो भन्ने कुरा उहाँले भनेको कुरा कतिको सही छ, बिरामीहरूले भनेको कुराहरू?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब यो जब मान्छेलाई दुःख हुन्छ, हामी बिरामी आउँदाखेरि त ढाड दुख्ने लक्षण लिएर आउनु होला, कोही मान्छे खुट्टातिर दुखाइ गयो भन्ने आउँछ होला। यदि तपाईँको डिस्क रिलेटेड प्रब्लम छ र डिस्कले तपाईँको नसा बस्ने घर साँघुरो बनाएको छ अथवा मेरुदण्ड बस्ने घर साँघुरो बनाएको छ अथवा नसा छोएको छ अथवा नसा थिचिएको छ भने यस्तो अवस्थामा चाहिँ दुखाइ ढाडमा मात्र रहँदैन, गर्दनको हकमा पनि गर्दनमा मात्र रहँदैन, हाततिर आउन थाल्छ। त्यस्तै कम्मरको दुखाइ पनि अब तपाईँको खुट्टातिर, तपाईँ बस्ने ठाउँ यो पुठोको मांसपेशीहरूमा दबाब उत्पन्न हुने, सिल्का हान्ने, खुट्टामा झमझम गर्ने, करेन्ट लाए जस्तो हुने, खुट्टाको मांसपेशीहरू कमजोर हुने, हिँड्न अप्ठ्यारो हुने, दिसा पिसाबमा लक्षणहरू देखिने अथवा दिसा गर्ने ठाउँ पिसाब गर्ने ठाउँमा झमझम झमझम भइराख्ने, सिस्नुले पोलाए जस्तो भइराख्ने यस्तो लक्षणहरू हुन्छ। त्यसैले हरेक डिस्कमा समस्या आउने बित्तिकै नसै च्यापिन्छ भन्ने छैन र यो चाहिँ बिरामीले के कस्तो समस्या लिएर आउनु भएको छ, बिरामीलाई जाँच गर्दाखेरि डिस्कमा मात्र प्रब्लम छ कि अथवा नसा बस्ने घरमा अथवा नसै थिचिएको छ कि भन्ने समस्या चाहिँ हामीले बिरामीलाई जाँचेपछि र शङ्का लागेको बेलामा चाहिँ हामीले चाहिँ सबैभन्दा सेन्सिटिभ चाहिँ हामीले एमआरआई भन्ने जाँच गराउँछौँ र एमआरआई गरेपछि चाहिँ डिस्क कति मात्रामा च्यातिएको छ अथवा कति मात्रामा हर्निएट भएको छ, डिस्क बाहिर निस्केर कुन चाहिँ ठाउँमा गएर नसा बस्ने घर अथवा नसा नै अथवा मेरुदण्ड बस्ने घर अथवा मेरुदण्डको कुनै भागलाई दबाब दिइरहेको छ कि छैन भन्ने कुरा त्यसमा छर्लङ्ग देखिन्छ र त्यो अनुसार चाहिँ अनि हामीले बिरामीको उपचार गर्ने हो होइन। को दुखाइमा नसा नै च्यापिनै पर्छ भन्ने पनि छैन र हरेक ढाड दुखाइ डिस्ककै कारणले हुन्छ भन्ने मात्र पनि छैन। बुझ्नुभयो कि बुझ्नु भएन? डिस्क मात्र एउटा स्ट्रक्चर होइन। ढाड दुखाइको प्रमुख कारणमा चाहिँ हाम्रो यो फेसेट जोइन्टहरू हुन्छ, त्यसपछि डिस्क त भइहाल्यो, हामीले कुरा गरिहाल्यौँ, सँगसँगै एसआई जोइन्ट हुन्छ, सँगसँगै त्यहाँ ढाडको जुन हड्डी छ त्यो हड्डी नै कमजोर हुन सक्ने हुन्छ। लामो समयदेखि डिस्क खियो भने जब दुईवटा डिस्क बिचको दूरी कम हुन्छ तर त्यो सबै दबाब चाहिँ हड्डीमा पर्न जान्छ। त्यसैले हड्डीको एन्डहरू अथवा भर्टिकल एन्ड प्लेट भन्छौँ हामी, त्यसमा पनि बिस्तारै घर्षण आएपछि त्यहाँबाट पनि दुखाइ आउन सक्छ, जुन चाहिँ ढाडको दुखाइ मात्र भएर प्रस्तुत गर्दछ भने डिस्क बाहिर निस्केर नसा बस्ने घर साँघुरो भएको खण्डमा चाहिँ अब त्यो दुखाइ ढाडमा मात्र नभएर तपाईँको खुट्टातिर आउने, सिल्का हान्ने, नसाजन्य दुखाइ जुन चाहिँ हामीले अघिल्लो श्रृङ्खलामा पनि डिस्कस गऱ्यौँ। नसाजन्य दुखाइको लक्षणहरू कस्तो हुन्छ त भन्दाखेरि पोल्ने, सिल्का हान्ने, करेन्ट लाए जस्तो हुने, सिस्नुले पोलाए जस्तो हुने, यस्तो खाले लक्षणहरू तपाईँको खुट्टामा कुनै एउटा मात्र खुट्टामा नै हुनसक्छ, दुइटै खुट्टामा हुनसक्छ, खुट्टाको कुनै एउटा भागमा हुनसक्छ र पुरै खुट्टामा पनि हुनसक्छ। कुन चाहिँ लेभलमा डिस्कले नसा च्यापिया छ त्यो अनुसार लक्षण आउँछ। त्यसैले डिस्क कमजोर हुँदैमा अथवा स्लिप डिस्क हुँदैमा नसै च्यापिनुपर्छ भन्ने छैन। नसा च्यापिएछ भने त्यही अनुसारको नसाजन्य दुखाइको लक्षण देखिन्छ भने नसा नच्यापिएको खण्डमा दुखाइ चाहिँ विशेष गरी ढाडमा मात्र सीमित रहन्छ।
जस्तो पहिले पहिले यो समस्याहरू अलिकति उमेर भएका मानिसहरूमा बढी हुन्थ्यो भने आजकल चाहिँ यो कम उमेरका युवाहरूमा पनि यस्तो समस्याहरू देखिन थालेको छ र विशेष गरी यो युवाहरूमा यति धेरै तीव्र गतिमा यस्तो समस्या बढ्नुको कारण अघि पनि तपाईँले भन्नुभयो अलिकति ल्यापटप, कम्प्युटर होइन, अस्वस्थकर जीवनशैलीको कारणले गर्दा यस्तो भइरहेको भनेर यहाँले भन्नुभयो। यो तीव्र गतिमा युवाहरूमा पछिल्लो समय बढ्नुको कारण यही मात्रै छ कि अरू के पनि रहेको छ, पनि जानकारी गराइदिनु न।
मुख्यतया डिस्क भनेको चाहिँ यस्तो खाले स्ट्रक्चर्स हो जसको न्युट्रिसन चाहिँ आफै पम्पिङ एक्सनबाट हुन्छ। डिस्कभित्र चाहिँ अक्सिजनको जेनेरेट हुने चाहिँ डिस्कको पम्पिङ एक्सनले जति मात्रामा हामीले हाम्रो स्पाइनलाई, मेरुदण्डलाई चलायमान राख्छौँ त्यति नै हाम्रो डिस्क हेल्दी हुन्छ। र आजभोलिको जीवनशैलीमा चाहिँ लामो समयसम्म कुर्सीमा बसेर गर्ने कामहरू बढी मात्रामा हुने, गाडीमा, साधनमा यात्रा अत्याधिक मात्रामा हुने, जसले गर्दाखेरि चाहिँ उचित व्यायाम पाउँदैन र ढाडको मेरुदण्डलाई सपोर्ट गर्ने मांसपेशीहरू पनि तन्दुरुस्त र बलियो हुन पाउँदैन। त्यो सँगसँगै खानपिनका कुराहरू छन् होइन, स्वस्थ रूपमा चाहिँ पर्याप्त मात्रामा जिउलाई रिहाइड्रेसन हुनु पर्यो, large amount of protein containing डायटहरू, यो जङ्क फुडहरू प्रयोग गर्नु भएन, एरिएटेड ड्रिङ्क्सहरू, धेरै सुगर भएको खानेकुरा, गुलियो पदार्थहरू, पुरानो अचार, खाँदेको अचारहरू, चुरोट रक्सीजन्य पदार्थहरू, यिनीहरूले चाहिँ हाम्रो डिस्कलाई चाहिँ नजानिदो रूपमा चाहिँ हानि पुर्याइरहेको हुन्छ। त्यो सँगसँगै हाम्रो जीवनयापन र यङ एजमा चाहिँ खेलकुदहरू गर्दाखेरि ट्रमाले, फिजिकल कन्ट्याक्ट्सवाला स्पोर्ट्स गर्दाखेरि पनि डिस्कमा धक्का पर्ने हुनसक्छ भने त्यस्तै गरेर मेरुदण्डको हड्डी कमजोर हुने एक किसिमको बाथ रोग हुन्छ जसलाई हामी एक्जियल स्पोन्डाइलो आर्थ्रोप्याथी हुन्छ। त्यसले गर्दाखेरि मेरुदण्डको हड्डीहरू बिस्तारै कमजोर भएर अनि त्यसले गर्दाखेरि पनि यो डिस्कको समस्या चाहिँ आउँछ। त्यसैले विविध कारणहरू छन्, तर आज चाहिँ अब एकदम यङ एजमा पनि यो देखिनुको मुख्य कारण चाहिँ जीवनशैली, लामो समयसम्म एकै ठाउँमा बसेर कामहरू गर्ने जुन हाम्रो अहिलेको प्रणाली, व्यायामको कमी र खानपान र आफ्नो मेरुदण्डको अथवा स्पाइनको केयर हामीले नगर्ने हुनाले चाहिँ एकदम धेरै मात्रामा चाहिँ यो समस्या चाहिँ अहिले देखिएको छ। सो नर्मली डिस्को पेन भनेको चाहिँ यङ एजदेखि मिडल एजसम्मलाई एकदम अत्याधिक मात्रामा हुन्छ र बुढापामा चाहिँ हुँदैन, किनकि बुढेसकालमा डिस्कभित्रको पानी आफै नै सुकेर जाने हुनाले अब त्यो डिस्क च्यातिएर बाहिर निस्किने भन्ने प्रक्रिया भन्दा पनि अरू हड्डीहरू कमजोर भएर फेसेट जोइन्टहरू खिएर, स्याक्रोआइलियाक जोइन्ट खिएर ढाड दुखाइ चाहिँ बढी मात्रामा आउँछ। पेन चाहिँ विशेष गरी तपाईँको अधवैँसे मान्छेहरू, मिडल एजेड र यङ एजमा नै बढी हुन्छ यो पहिलादेखि नै, र आजकल भोलि चाहिँ झन् अझै अर्ली एजमा पनि यो देखिएको छ।
कतिपय बिरामीहरू भन्छन् डाक्टर साहब, मैले महिनौसम्म थेरापी गरेँ, विभिन्न किसिमको तेलले पनि मालिस गरेँ भनेर भन्नुहुन्छ, तर डिस्क स्लिप हुँदा चाहिँ यो फिजियोथेरापी गर्नु कतिको प्रभावकारी हुन्छ, गर्नुपर्ने हो कि अथवा नपर्ने हो, यो पनि अलिकति प्रश्न पारिदिनु न।
अब मैले भनिहालेँ नि, डिस्को न्युट्रिसन भनेकै स्पाइनको मुभमेन्टबाट, डिस्को मुभमेन्टबाट आउने हुनाले चाहिँ यो रेगुलर व्यायाम र यो फिजियोथेरापी एकदम इम्पोर्टेन्ट हो। ढाडको मांसपेशीहरूलाई बलियो बनाउनलाई, मेरुदण्डलाई चलायमान बनाउनलाई र डिस्कलाई न्युट्रिसन दिनको लागि चाहिँ व्यायामको एकदम इम्पोर्टेन्ट हुन्छ। अब डिस्कको मात्र समस्या हो अथवा डिस्कले नसा च्यापेको हो अथवा डिस्क सँगसँगै अरू स्ट्रक्चर्सहरू कहाँनिर चाहिँ समस्या छ त्यो एमआरआई गरेर हामीले हेर्छौँ प्रायः, र त्यो अनुसार चाहिँ फिजियोथेरापी हुन्छ। सबैलाई एउटै एक्सर्साइज पनि हुँदैन होइन। जस्तै डिस्कको मात्र आइसोलेटेड डिस्कको प्रब्लम छ भने चाहिँ तपाईँले अगाडि झुक्ने एक्सर्साइजहरू धेरै गर्नु हुँदैन होइन। तर यदि तपाईँलाई फेसेट जोइन्ट पनि इन्भल्भ छ भने फेरि तपाईँले पछाडि तन्किने एक्सर्साइज पनि गर्नु मिल्दैन, त्यसले फेरि फेसेट जोइन्टलाई दुखाइ आउँछ। त्यसैले कारण के हो त दुखाइको र तपाईँको डिस्क चाहिँ कस्तो अवस्थामा छ, डिस्क प्रोट्रुजन छ, सामान्य बल्ज मात्र हो, सामान्य एनुलर टियर मात्र हो कि डिस्कको भित्रको कन्टेन्ट बाहिर निस्केर त्यो अत्याधिक मात्रामै नसामा दबाब दिएको छ कि मेरुदण्ड बस्ने घरै साँघुरो बनाएको छ कि तपाईँमा रेड फ्ल्याग्स अथवा खतराका सूचकका सङ्केतहरू छन् कि, त्यो सबै कुरा हेरेपछि मात्र बिरामीलाई चाहिँ उचित व्यायाम गर्ने हो कि अथवा तपाईँलाई औषधि र व्यायामको मिश्रणमा हामी फिजियोथेरापी प्लस फार्माकोथेरापीमा जाने हो कि अथवा कतिपय अवस्थामा मिनिमल इन्भेजिभ हामीले टेक्निकहरू लगाउँछौँ, इन्जेक्सनको प्रविधिहरू, ओजोन ग्यासको प्रयोग गरेर डिस्क सुकाउने, त्यस्तै गरेर रेडियो फ्रिक्वेन्सी एब्लेसन गर्ने, बायोओकुलोप्लास्टी गरेर डिस्कलाई रिपेयर गर्ने हो कि अथवा अत्याधिक मात्रामा रेड फ्ल्याग छ भने त तपाईँले सर्जरी नै गर्नुपर्ने बिरामीहरू पनि हुनुहुन्छ होइन। त्यसैले यो विभिन्न चरणबद्ध रूपमा बिरामीको लक्षणहरू देखिन्छ र बिरामीको डिस्कको जुन समस्या कुन चाहिँ चरणमा छ त्यो अनुसार चाहिँ उपचार पद्धति चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ।
आजकल चाहिँ यो सुईको माध्यमबाट गरिने ओजोन थेरापीको पनि एकदमै चर्चा छ। यो स्लिप डिस्कमा चाहिँ बिरामीहरूको लागि यो ओजोन थेरापीले कतिको काम गर्छ, यो पनि यसको जानकारी गराइदिनु।
यो ओजोन न्युक्लियोलाइसिस चाहिँ सम्भवतः लगभग आजभन्दा 7 वर्ष अगाडिदेखि हामीले सुरु गरेको हो र नेपालमा ओजोन न्युक्लियोलाइसिस सबैभन्दा पहिला हामीले नेपाल पेन केयर सेन्टरबाट स्टार्ट गरेको। त्योभन्दा अगाडि यो ओजोन न्युक्लियोलाइसिस गर्ने चलन थिएन नेपालमा होइन। त्यसपछि हामीले पोखरा पेन केयर सेन्टरमा पनि सँगसँगै उतार हामीले यहाँ सुरु गरेको हो र यो चाहिँ कस्तो खाले डिस्कलाई गर्ने भनेर फिक्स हुन्छ। तपाईँको डिस्कमा पानीको मात्रा राम्रो भएको हाइड्रेटेड डिस्क छ र अक्युट स्टेजमा टियर भएको केसहरूलाई चाहिँ हामी गर्छौँ। लामो समयदेखि नसा च्यापेको बिरामीहरूको लागि चाहिँ यो ओजोन न्युक्लियोलाइसिस होइन यो प्रविधि, तर अक्युट डिस्क छ र डिस्कको स्टेटस, हाइड्रेसन स्टेटस राम्रो छ भने चाहिँ हामीले ओजोन ग्यास प्रयोग गरेर डिस्कलाई सुकाउन सक्छौँ होइन। यदि तपाईँको लामो समयदेखिको क्रोनिक डिस्क हो भने चाहिँ त्यसलाई चाहिँ हामीले बायोओकुलोप्लास्टी अथवा रेडियो फ्रिक्वेन्सी को सहायताले चाहिँ त्यसलाई एब्लेट गर्छौँ होइन। अब डिस्कले तपाईँको नसामा दबाब दिएको छ र सामान्य दबाब मात्र छ अथवा नसा बस्ने घर मात्र साँघुरो भएको छ भने चाहिँ हामीले चाहिँ ढाडमै स्टेरोइड इन्जेक्सनहरूको पनि प्रयोग गर्छौँ, जसलाई चाहिँ हामीले ट्रान्सफोरामिनल स्टेरोइड इन्जेक्सन भन्छौँ। अनुसार जस्तै तपाईँको डिस्कमा समस्या छ भने चाहिँ तपाईँले डिस्कको लागि ओजोन अथवा हामीले न्युक्लियोप्लास्टी, रेडियो फ्रिक्वेन्सी एब्लेसन, बायोक्लोप्लास्टीहरू गर्छौँ। नसामा आएर लक्षण खुट्टातिर जान थाल्यो भने चाहिँ बल्ल हामीले चाहिँ यो ट्रान्सफोरामिनल इन्जेक्सन अथवा नसा धेरै नै दबाब छ भने चाहिँ न्युरोप्लास्टी, नसा बस्ने घरलाई खोल्ने प्रक्रिया गर्छौँ। र अब अत्याधिक मात्रामै मेरुदण्डमा दबाब छ, क्यानल स्टेनोसिस भइसकेको छ भने चाहिँ हामी त्यस्तो बेलामा चाहिँ बिरामीलाई चाहिँ शल्य चिकित्सकको माध्यमबाट चाहिँ त्यसलाई डिकम्प्रेसन गर्ने सल्लाह दिन्छौँ।
जस्तो नेपालमा पेन मेडिसिन वा दुखाइ व्यवस्थापन गर्ने विधा चाहिँ एकदमै अलि नयाँ विधा मानिन्छ र पोखरा पेन केयर सेन्टरमा आउने पोखरा लगायत गण्डकी प्रदेशका आसपासका बिरामीहरूको उपचार पोखरा पेन केयर सेन्टरले कसरी गरिरहेको छ र गण्डकी प्रदेशकै मलाई लाग्छ यो अग्रणी संस्था पनि रहेको छ दुखाइ रोगका लागि होइन, यहाँहरूले कसरी उपचार गरिरहनु भएको छ, बिरामीहरूको प्रतिक्रिया यहाँहरूले पनि बुझिरहनु भएको छ होला, कस्तो लागिरहेको छ?
अब यो चाहिँ दुखाइ रोग चाहिँ एकदमै नयाँ भन्दा अहिलेलाई चाहिँ हामीसँग नेपालमा धेरैजना दुखाइ रोगको विशेषज्ञ आइसक्नुभयो। जति बेलामा हामीले यो दुखाइ रोगको क्लिनिक स्थापना गरेका थियौँ, जस्तै यो पोखरा पेन केयर सेन्टर पोखराकै पहिलो हो र काठमाडौँ बाहिरको पनि पहिलो हो, नेपालकै दोस्रो हो यो। योभन्दा अगाडि हाम्रो काठमाडौँमा नेपाल पेन केयर सेन्टर नेपालकै पहिलो डेडिकेटेड पेन क्लिनिक, जहाँ पेनको लागि मात्र भनेर खोलेको। र यहाँ मैले यो सेवा दिने बेलामा आजभन्दा 7 वर्ष अगाडि पेन क्लिनिकको अवधारणा थिएन र पेन मेडिसिनमा धेरै कुराहरू पर्छ। त्यसमा चाहिँ रिजेनेरेटिभ मेडिसिनको एउटा पाटो रहन्छ, स्पोर्ट्स इन्जुरीको पाटो रहन्छ, हामीले त्यसमा चाहिँ नि मिनिमल इन्भेजिभ पेन टेक्निक्सहरू हुन्छ, त्यसै गरेर मिनिमल इन्भेजिभ स्पाइन इन्टरभेन्सन्सहरू हुन्छ होइन। विभिन्न त्यसमा धेरै कुराहरू छ र हामीले धेरै बिरामीलाई यो पेन मेडिसिनबाट चाहिँ सेवा दिइरहेका छौँ। दुखाइमा चाहिँ तपाईँको नसाजन्य दुखाइ, डिस्कहरूको प्रब्लम भइहाल्यो, घुँडाको कुरकुरे हड्डी खिने दुखाइ, मांसपेशी लिगामेन्ट टेन्डनहरूको इन्जुरी, स्पोर्ट्स इन्जुरीहरूले गर्दा हुने दुखाइ र गर्दनमा नसाहरू च्यापेर हुने दुखाइ, शरीरको अरू कुनै ठाउँमा नसाजन्य दुखाइहरू, फाइब्रोमाइल्जिया, तपाईँको हातको नसा च्यापिएर कार्पल टनल सिन्ड्रोम जस्ता विभिन्न रोगको बिरामीहरूलाई हामीले लामो समयदेखि उपचार गरिरहेका छौँ। र मैले यो पोखरा पेन केयर सेन्टर यो मैले खोलेको नै लगभग लगभग अब 6 वर्ष हुन लागिसक्यो र विगत यो 6-7 वर्षमा हामीले धेरै बिरामीलाई पेन मेडिसिनको सेवा दिएका छौँ। अब हामीमा धेरैजना बिरामीहरूलाई चाहिँ यो स्लिप डिस्कको बिरामीहरू पनि अत्याधिक मात्रामा आउनुहुन्छ र हामीले चाहिँ एकदमै कम बिरामीलाई मात्र इन्टरभेन्सन गर्छौँ होइन। मैले लगभग लगभग मेरो इन्टरभेन्सनको रेट हेर्नुहुन्छ भने 5-6% मान्छेहरूमा मात्र हुन्छ अहिले ढाडकोमा होइन। सामान्यतया बिरामीको बुझाइ के छ भने ढाड दुख्ने बित्तिकै चाहिँ नि यो अरू केही पनि नगर्ने, इन्जेक्सन लगाउने भन्नुहुन्छ। तर मैले चाहिँ अब यत्रो लामो समयदेखि उपचार प्रणाली अवलम्बन गर्दा हाम्रो बिरामीहरू धेरै जसो बिरामीहरूमा चाहिँ यो ढाड दुखाइको डिस्कोजेनिक पेनको बिरामीहरू धेरै जसो अलमोस्ट 70देखि 80% बिरामीलाई चाहिँ औषधि र व्यायामबाट नै निको हुन्छ है त। बाँकी रहेको जुन 20% मान्छेहरू छ उनीहरूलाई चाहिँ हामीले विभिन्न फर्मको अरू अघि हामीले डिस्कस गरेको इन्टरभेन्सनल टेक्निक्सहरू, ओजोन न्युक्लियोलाइसिस होला, रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू अथवा न्युरोप्लास्टी गर्नुपर्ने हुन्छ र त्यसमध्ये 2देखि 4% मान्छेलाई चाहिँ नि शल्य चिकित्साको आवश्यक पर्ने हुन्छ। यसरी चाहिँ सबैलाई एउटै बास्केटमा राखेर चाहिँ हेर्नु मिल्दैन। कतिपय अवस्थामा चाहिँ बिरामीको लक्षण र एमआरआई हामीले मिलाएर हेर्नुपर्ने हुन्छ। उपचारको एमआरआई हुँदैन, तर एमआरआईमा केही पनि छैन तर बिरामीलाई लक्षण हुनसक्छ भने कतिपय अवस्थामा चाहिँ एमआरआई हेर्दाखेरि डरलाग्दो भयो भने बिरामीलाई लक्षण हुँदैन, किनकि उपचार गर्ने त बिरामीलाई हो। धेरै जसो बिरामीहरू चाहिँ हाम्रोमा पहिल्यै एमआरआई गराइसकेर आउनु भएको हुन्छ नि, पहिल्यै मेरो नसा च्याप्या छ ल म सुई लाउन आएको भनेर आउनुहुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ तपाईँको ढाड दुखाइको धेरैवटा कारणहरू हुन्छ। एमआरआईमा डिस्कको समस्या देखियो भन्दैमा नसा च्यापिएरै ढाड दुखेको हुन्छ भन्ने हुँदैन। तपाईँले आफ्नो दुखाइ रोग विशेषज्ञसँग राम्रोसँग जाँचबुझ गराउनुहोस्। पेन जेनेरेटर कुन हो त्यो आइडेन्टिफाई गर्नुपर्ने महत्त्व हुन्छ र तपाईँको डिस्कोजेनिकै पेन हो भने डिस्को उपचार पद्धति भनेको चाहिँ डिस्कलाई चाहिँ हामीले ओजोन न्युक्लियोलाइसिस गर्ने र बायोक्लोप्लास्टी गर्ने, यो दुईवटा चाहिँ डिस्कको लागि हो। यदि तपाईँको नसा छुन थालेको छ, नसा बस्ने घर साँघुरो भएको छ भने चाहिँ ट्रान्सफोरामिनल इन्जेक्सन, रेडियो फ्रिक्वेन्सी एब्लेसन अथवा न्युरोप्लास्टी चाहिँ तपाईँको लागि हो। र अत्याधिक मात्रामा तपाईँको क्यानल साँघुरो भइसकेको छ भने चाहिँ तपाईँले चाहिँ न्युरोसर्जन अथवा स्पाइनल सर्जन डाक्टर साहबसँग परामर्श गरेर डिकम्प्रेसन गर्नुपर्ने हुनसक्छ। त्यो अवस्था हेरेर हुन्छ, सबैलाई एउटै उपचार पद्धति लागू नहुन सक्छ। त्यसैले तपाईँलाई कुनै पनि किसिमको ढाडको दुखाइ छ र अब तपाईँले एमआरआई गरेर डिस्कको समस्या हो भनेर तपाईँलाई थाहा भइसकेको छ भने चाहिँ नि आफ्नो चिकित्सकलाई देखाउन सक्नुहुन्छ र चिकित्सकको परामर्श अनुसार चाहिँ उचित उपचार गर्नुभयो भने चाहिँ जटिलताबाट पनि बच्न सकिन्छ र कम्प्लिकेसन पनि अभोइड गर्न सकिन्छ।
हस्, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र आज हामीले चाहिँ स्लिप डिस्कको बारेमा कुराकानी गऱ्यौँ र तपाईँमा पनि यस्ता समस्याहरू छन् भने आफ्नो विशेषज्ञ डाक्टरसँग चिकित्साको परामर्श लिनु सक्नुहुनेछ र आफ्नो जीवनशैली परिवर्तन गर्नुहोस्, एक्सर्साइज व्यायाम तपाईँले रेगुलरली गर्नुपर्ने हुन्छ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। अर्को अङ्कमा फेरि पनि हाम्रो भेट हुनेछ। हस्त, नमस्कार।